यहीबाट जान्छ सबैभन्दा नजिक, उताबाट बोटिङमा जान्छ, अनि यहाँ मान्छे बस्छन्, होटेलहरू हुन्छ, अनि त्यहाँ दर्शन गर्न आउँछन्, उतातिरलाई आउँछन् बासुरे, त्यो गाडीहरू असङ्ख्य आउँछन्, कहाँ राख्ने?
कस्तो हुन्थ्यो होला यो, कस्तो अलिकति त हुन्थ्यो नि।
अब ब्यास नगरपालिकाले प्लानिङ गरेर यहाँ बाटो कसरी बनाउने, फुटपाथ कसरी बनाउने, अब होटलहरू कहाँ कहाँ बनाउने, बस पार्क कहाँ बनाउने, खानेपानीको यो के गर्ने, अरू विकास के गर्ने, यो होमस्टेहरू कसरी बनाउने, यो सबै अब प्लानिङ हुन्छ, त्यो अनुसार काम हुन्छ।
हुन्छ, त्यस्तो भइदिए पनि एकदमै राम्रो हुन्छ।
हजुरको नाम बताउनु न।
हामी त एकदम त्यो डालीमा बसेको चरा जस्तो कि त्यस्तै भइराखेको छ कि अहिलेसम्म, किन भने
यो मानुङलाई काउसँग जोडिदिन्छु मैले पुल लगाएर।
हुन्छ।
अनि यहाँदेखिको चाहिँ उहाँसम्म मानुङ र काउ जोड्ने, ऊ काउको मान्छे मानुङ र काउ जोड्ने।
जोड्ने हो, जोड्ने हो। किन?
प्रपोजल छ, तपाईँले बल गरिदिनुहोस्, कहीँबाट बजेट पार्नु पर्दैन त्यहाँ।
ए दुईजना मानुङ र कामुङ जोड्ने।
त्यही हाइड्रो पार्कको विकास।
पहिला कति घर थियो, अहिले कति छन्?
फुलमाला केही हुँदैन, फुलमाला केही नगर्ने है।
दाइ जाने दाइ काशी जाउँ न दाइ।
फुलमालामा केही लिनु है। माला मेरो धन्यवाद है।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल बद्रीनाथ र मन्दरा घिमिरेको निमन्त्रणामा उहाँ सप्ताह र 84 पूजामा पाल्दै हुनुहुन्छ। उहाँले यो सप्ताहपछि उहाँ दर्शन गरिसकेपछि, वृद्धहरूको आशीर्वाद लिइसकेपछि उहाँ चर्चित अकला देवी मन्दिर र मानुङकोटको दर्शन मानुङकोटको घुम्न जानुहुन्छ। उहाँले आशीर्वाद लिन गइरहनु भएको छ, मण्डपभित्र प्रवेश गरिरहनु भएको छ। केही समयपछि अकला देवी मन्दिर जानुहुन्छ।
मेरो भानिज दाइ हो।
भण्डारी नै हुनुहुन्छ अहिले।
आमा यता आउनु, यी आमा एउटा कुर्सी त्यहाँ राखिदिनु।
त्यो लाउनु
थोरै पछाडि आउनु।
ल तपाईँलाई धेरै धेरै दीर्घायु।
यो बाबालाई
ल ठिक छ, ठिक छ।
यो माला बाबालाई लाग्यो, दुबाको पनि हजुर मलाई
ठिक छु म। 84 कस्तो बेला परेछ भने यहाँ कोरोनाले अत्याएको बेलामा मान्छेसँग यसो नजिक पर्नु पनि डराउनु पर्ने यस्तो बेला पऱ्यो।
हजुर अपाले यस्तो अकाला
गुरु अकालासम्म पुगेर आउँछु म।
म पनि हजुरसँग एउटा त चाहियो नि जाने मान्छे।
होइन, अब चाहिँ
पर्यटन
अलि असम्भव छ यो सम्भव भएकोलाई चाँडै गर्नु पर्यो।
अरे लहरा म एकैछिन माथि अकाला पुगेर आउँछु।
ल दाइ, मेरो भानी दाइ।
यहाँबाट तल जाने, यहाँ जम्मै यहाँ त टुरिज्मको केन्द्र बन्छ यो त।
यो उहाँबाट हजुर मानुङबाट
मानुङबाट सिधा अकला देवी मन्दिर आउनको लागि मोटरसाइकलमा सहज रूपमा आउन सकिन्छ। लगभग 20 मिनटको यात्रामा मानुङबाट यो अकला देवी मन्दिर आउन सकिन्छ र यो आउन सकिने कुरामा वरिष्ठ नेता रामचन्द्र पौडेलले जोड दिइरहनु भएको छ र त्यस्तै व्यासाचार्य किशोर गौतमजीले पनि जोड दिइरहनु भएको छ। जुन तपाईँ अकला देवी मन्दिर अब पुगिसक्नु भएको छ वरिष्ठ नेता रामचन्द्र पौडेलजी।
हैन, त्यहाँ तयारी छ, लिनु पठा न।
ट्रेकिङ रुट पनि हुन्छ, दोहोरो त
यो दाइको यो सल्लाह ऊ अध्यक्ष लगायत जनप्रतिनिधि हुनुहुन्छ, यो प्रस्ताव गर्ने हो, पास गर्ने हो। हजुर यहाँ आउँदाखेरि अहिले म्याग्दी आए जस्तो मान्नु भएन नि, पाटनमा आए जस्तो, काठमाडौँ आए जस्तो भयो होला नि मन्दिरले गर्दा।
होला, जे जे होला, विकास हुँदै जान्छ, घर बन्यो, होटल बन्दै जान्छन्, सबै थोक हुँदै जान्छ, तर त्यो जग्गा पाइँदैन बसको लागि, गाडीको लागि।
पालिका अध्यक्ष मायादेवी राणा र निर्माण समितिका संयोजक रामभक्त घिमिरेले मन्दिरको बारेमा बताउनु
त्यसपछि अर्को भवन बनेपछि यो गोलाकारमा आगर फराकिलो हुँदै जान्छ एउटा। अनि अर्को चाहिँ यो हाम्रो
अहिले तपाईँलाई
गोलाकारमा तिनवटा बनेपछि त विचित्रै हुन्छ।
भविष्यति न संशय शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते।
किनेर लिनु पर्यो नगरपालिका?
अलिकति यहाँ थोरै हात धोएर एउटा यो कटहर चाहिँ लिन्छु हजुर, हात धोएर।
हात धोएर त्यहाँ नि हात धुने, कटरमा नि हात पखालेर उहाँले पखाल्नुहुन्छ, एउटा लिनुहोस् न, तपाईँले पखाल्नु।
यो छेउ
पखाल्नुहोस् तपाईँले।
जहिले पाकिरहन्छ यहाँ।
ठिक
रामभक्तजी लिनुहुन्छ एउटा, हात धोएर मात्रै।
उहाँ अहिले हामीले
कति वर्ष पुरानो बुटो हो?
थपेको पण्डितको रूपमा हालसाल दसैँपछि निरन्तर।
होइन, रुखको कुरा
धार्मिक दृष्टिले पनि यो ठाउँ अत्यन्त महत्त्वपूर्ण छ, पर्यटकीय दृष्टिले पनि।
तिमीले यहाँबाट
दिन परदिन, आज मात्रै होइन, एउटा त यो मानुङको डाँडाको देखिसक्नुभयो, यो वारको पारको चाहिँ एउटा रुट बनाउने हो, वार पार मानुङदेखि लिएर भीमासम्म टुरिस्ट एउटा चाहिँ ऊ बनाउने हो। अनि अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण त भोलि यो चाहिँ ताल जब बन्छ नि सेटिङ प्रोजेक्ट, त्यो मैले ल्याएको हो यो सेटिङ, बुझ्नु भएन? जापानिज अनुसारको मेरो मित्रता, जापानिजले मलाई बहुत ठुलो ऊ चाहिँ सम्मान गर्छ। त्यसलाई चाहिँ त्यो यो ताल बनेपछि यो त स्वर्ग हुन्छ। यो त्यो तालमा जाने मान्छेहरू त्यहीँबाट जान्छन्, सबैभन्दा नजिक यताबाट बोटिङमा जाने, अनि यहाँ मान्छे बस्छन्, होटेलहरू हुन्छन्, अनि त्यहाँ यहाँ दर्शन गर्न आउँछन्, उतातिरलाई आउँछन् जतासुकै। त्यो गाडीहरू असङ्ख्य आउँछन्, कहाँ राख्ने? अस्ति कस्तो भयो त्यो उसमा मानुङमा ए बाटोभरि चाहिँ गाडी मोटरसाइकल चाहिँ कसै कहाँ राख्ने?
गाडी हजार
त्यस कारण चाहिँ त्यो स्थितिलाई कल्पना अनि एउटा ठुलो बस पार्क, गाडीको पार्क एउटा बनाइहाल्नुहोस्, अरू बन्दै जान्छ, अरू बनाउनु। ल जग्गा व्यवस्था गर्नु।
अवस्था यसो
वरिष्ठ नेता रामचन्द्र पौडेल मन्दिर पुगेर फेरि चौरासी पूजामा एकैछिन कार्यकर्तासँग भेटघाट गर्दै हुनुहुन्छ।
त्यो भन्दा भने पनि मान्दैन।
धन्यवाद भन्छु भनेर बसेको म चाहिँ त्यहाँ किल्चोकमा
हामी सल्लाह
सबै साथीहरू
सानो आएपछि त मौरी पछि लगाइहाल्छ।
ल सबैलाई धेरै धेरै धन्यवाद। यो महामारी यस्तो पर्यो, डरलाग्दो अवस्था, धेरै मान्छेसँग भिड्किन नहुने, मानिससँग धेरै भिड्किन पनि नहुने।
होइन जाने अब
होइन, काशी कहाँ जानलाई?
होइन जाने, हिजो हामी त हिजो पनि गयौँ होइन, तै पनि अब
ल अब म बिदा भएँ है त्यतातिरबाट।
रामभक्तजी,
रामभक्त सरलाई भेट्नु
रामभक्तजी,
रामभक्त साथीहरूसँग पर्सि बेलुकातिर एकछिन अलिकति डिस्टेन्स मिलाएर भने पनि अरू उताबाट फर्केपछि यो रानी गाउँको कार्यक्रम पछि।
प्रकाशजी
कहिले जानुहुन्छ काठमाडौँ?
होइन, काठमाडौँ 28-18 गते रानी गाउँको कार्यक्रम पछि।
हुन्छ हुन्छ।
रानी गाउँको कार्यक्रमको बेलुका मुख्य साथीहरूलाई मानुङ त भोलि बिहान, भोलि बिहान होइन,
मानुङ कहिले जानुहुन्छ? मानुङ कहिले जानुहुन्छ?
बिहान के सनराइजै हेर्ने जानुहुन्छ कि कतिखेर जानुहुन्छ?
होइन, तपाईँ जाने भनेको छ कि त्यही पत्रकार सम्मेलन भनेको छ के हो?
त्यहाँको
तपाईँहरूकै योजना सुनेर जान्छु।
ल, अब सरले अब त्यहाँको त अब 6 बजे भन्नुभएको छ।
6 बजी
6 बजे 9 बजे पुग्नु पर्छ।
मानव तपाईँ
6 त 9 बजे पुग्नुपर्छ।
ठ्याक्कै 6:45मा घाम फुत्त आउँछ।
आउँछ 6 बजे गएपछि भइहाल्यो नि, 6 बजे हिँडौँ
6:45मा आउँछ? 6 बजे पुग्छ। 6 बजे यहाँबाट हिँड्दा ठिक छ।
एकदम रातो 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 भएर टुक्क आउने चाहिँ 6:45 बजे।
भइहाल्यो नि।
त्यो शनिबारको भिडभाड जस्तो भयो भने त हुँदैन
6 बजे हिँड्यो।
जामसाम होला अस्ति नै चाहिँ, त्यसमा पनि मेयर साहबले शनिबार र शुक्रबार मात्रै जाम।
नि त। शनिबार शनिबार त जानै हुँदो रहेछ।
त्यो प्रेसवालाहरूलाई पनि त्यही बेला आएर त्यही प्रेस पनि गरिदिनु त्यो कसले भन्यो प्रेसकै मान्छे हो त्यो।
अनि गएर आएपछि यहीँ तलै गरे नि होला।
मानुङमै गरे पनि हुन्छ, के भयो,
मानवमा अब यसको जम्मै प्रेसवालालाई लैजानु अलिक मुस्किलले पर्ला।
कसो गरिदिनुहुन्छ
फेरि लानु पऱ्यो
एउटा हाइवेमा गरे पनि हुन्छ,
बरु तल कुनै ठाउँमा गयो।
तल कुनै ठाउँमा गरे सल्लाह गर्नु नि त। ल
अरू के प्रसाद सरसाद केही लिनु अहिले
बसर लिनु भयो एकैछिन
उतातिर केही गर्ने
अरूमा केही लिनु केही
लिन्न।
भयो रे।
पनि नलिनु, केही नलिने। चिरञ्जीवी कहाँ हुन्छ? चिरञ्जीवी खै
चिरञ्जीवी
यहाँ आउनु। त्यो भेटघाटको प्रोग्राम भने के हो चाहिँ भन। भोलि बिहानको चाहिँ पत्रकार के माथि भने कसले हो
पत्रकार प्रेस युनियनले कुरा गरे।
त्यो त्यसो भन्नु पऱ्यो नि त।
हस् हस्, अमरले फोन गरेको थियो, मैले प्रेस युनियनको अरे।
के अरे ए
अमरले फोन गर्नुभएको थियो, मैले चाहिँ उहाँले प्रेस मिट गर्नु पऱ्यो भन्थ्यो। मैले प्रेस मिट मानुङमा गर्नु हजुर,
बसौँ है, खाएर जानुपर्छ। हजुर
मानव
मानुङमा 7:30 8 बजे गरे नि हुन्छ। उनीहरू जाने आउने गरिरहेछन्। 7:30 बजे मानुङ भन्नु नि त उनीहरूलाई।
दिवाकरको
हो, थाहा पाएँ।
अमरले फोन गरेको थियो।
यो ठाउँ त राम्रो भयो।
एकैछिन यो यसो यहाँ राखी छोडौँ त, यसो बाटामा कोट्याउन काट्दिनु।
गाडी फर्काउन गाडी लिएर जानु पर्यो नि।
यताबाट ल्याइ, यताबाट यसो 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 ल्याइदिनु न, यसो ल्याइदिनु। अझ खिच्न, अझ मेरो चाहिँ धेरै खिचेको छैन अहिले, ल ल मात्र नभए।
अहिले चाहिँ गुरुजीलाई चाहिँ दर्शन गराउन उहाँ अस्ति पनि आउनुभएको थियो, भन्नुभएको थियो हिमालको दर्शन गर्नु भनेको भगवान्को दर्शन गर्ने।
हजुर हजुर हो,
हामी फेरि त्यो हेरेको चाहिँ बसेको चाहिँ के मतलब गरेन, गुरुहरूको भनाइ अनुसार त्यो दौडिया छौँ, भगवान छ भनेर मन्दिरमा दौडिया छौँ, तर किन के कसरी पाइन्छ?
हजुर हो, हजुर
आयो फुल आयो है। अब अलिकति माथि जानु। अब कतिसम्म
यत्रो डल्लो। त्यो तल
अहिले चाहिँ गुरुजीलाई चाहिँ दर्शन गराउन। उहाँ अस्ति पनि आउनुभएको थियो, भन्नुभएको थियो हिमालको दर्शन गर्नु भनेको भगवान्को दर्शन गर्नु हो। हामी जति हेरेका छौँ बसेका छौँ के मतलब गरेन, गुरुहरूको भरोसा हुन्छ। हामी दौडिया छौँ, भगवान् छ भनेर मन्दिरमा दौडिया छौँ, तर किन के कसरी पाइन्छ?
नमस्कार।
ए गुरुजी आइसक्नु भयो पोखरा पुगेर नै आइसक्नु?
हजुर, बिहान 3 बजे निस्केको।
Sir morning.
अनि के छ?
हाम्रो वडा अध्यक्ष मोहनजी।
अस्ति चाहिँ समय मिलेन।
अस्ति म चाहिँ उता आफू खरिद कार्यक्रम थियो मेरो अघि नै पहिल्यै भएको फिक्स भएको कुरो, त्यसले गर्दाखेरि त्यो पनि आउन सकिनँ।
आज भेट भयो, खुसी लाग्यो।
ल हजुरलाई स्वागत छ यहाँ।
धन्यवाद।
उहाँ हाम्रो वडा अध्यक्ष गुरुदेव। अस्ति चाहिँ आउने अनुकूल मिलेको थिएन, हामी कुरा चाहिँ गरेका थियौँ।
यो रेलिङ चाहिँ उहाँकै नेतृत्व।
म त 6 बजे तयार थिएँ त, अनि जम्मै जनता जनार्दनै जम्मै टाइम भन्ने कुरो थाहा।
अब हटे फेरि एउटा आयो, अलिक डिस्टर्ब गर्नु। अझ अगाडि जानु, भिड आएन।
आउने हो एकछिनमा।
म जान्छु पुग्ने। छ्या भने हो नसक्ने रहेछ क्या जान तलतिर। म यहाँनिर बस्छु, म तल जान नसक्ने। यताबाट ल्याइ, यताबाट यसो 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 ल्याइदिनु न, यसो ल्याइदिनु। अझ खिच्न चाहिँ मेरो चाहिँ धेरै खिचेको छैन अहिले, ल ल मात्र नभए।
पनि फेरि स्वागत गर्दै म वडा अध्यक्षले चाहिँ स्वागत गर्न चाहन्छु भने यहाँको बारेमा केही कुराहरू राख्न चाहन्छु। यहाँको सबै कुरा तपाईँहरूलाई थाहा छँदैछ, तैपनि फेरि यो ठाउँलाई आज यो यहाँसम्म आउनको लागि व्यास नगरपालिका र पूर्व जनप्रतिनिधि यहाँका स्थानीयहरूको पनि ठुलो साथ र सहयोग रहेको छ। कुराहरू प्रमुखज्यूले राख्नुहुन्छ, जिल्ला समितिले राख्नुहुन्छ, उहाँहरूबाट सुरु गरेर कि यो एकदम अपर्याप्त भयो। म यसमा आधिकारिक पहिले कुरो केही थाहा नभएको हुँदा म सबैलाई भन्न चाहन्छु, मैले पहिला थाहा पनि थिएन र सम्पूर्ण स्वागत गर्दै यो कार्यक्रममा केही कुराहरू राखिदिनु म प्रमुखज्यूलाई नै अनुरोध गर्न चाहन्छु, किनभने यहाँको वास्तविक धेरै कुराहरू प्रमुखज्यूलाई नै धेरै थाहा भएको हुँदा नगर प्रमुखज्यूलाई नै म अनुरोध गर्न चाहन्छु।
तर विशेष गरी यहाँको पर्यटकीय जुन किसिमको एउटा अवस्था हो त्यसलाई अलिकति भविष्यवाणी गरेर दमौलीको या त सम्मेलन त्यो महोत्सव दमौली तनहुँ महोत्सवमा भन्नुहोस् या चाहिँ अरू जनप्रतिनिधिको हैसियतले भन्नुहोस्, आदरणीय रामचन्द्र पौडेल दाइले चाहिँ धेरै ठुलो चाहिँ हामीलाई झलक दिइराख्नु भएको थियो कि तिमीहरू चाहिँ मानुङमा चाहिँ गएर बस, बाटो त्यहाँ पुग्छ, अरू सुविधाहरू पुग्छ भनेर उहाँले भनिराख्नु भएको थियो। हामी निर्वाचित भएर आइसकेपछि हामीले मानुङ मगर बस्ती यो प्राकृतिक रूपले पनि अत्यन्त रमणीय स्थान जहाँ सूर्योदय र चाहिँ यो चन्द्रमाको अस्त एकैचोटि हेर्न सकिने किसिमको आजै पनि हामीले त्यो अनुभूति लियौँ। यो चाहिँ कुहिरोको जुन ताल छ त्यसले एउटा मनमोहक स्थिति जो सिर्जना गरिराखेको छ, हिमालको चाहिँ जुन चमक छ त्यसले चाहिँ एउटा सिर्जना गरिराखेको छ। यहाँ आदरणीय किशोर गुरुजीले अस्ति भन्नुभएको थियो कि धेरै यो एउटा हिमे शिखरको र यो चाहिँ सिद्ध बाबाको चाहिँ यहाँ मन्दिरको रूपमा हामीले यहाँ जुन स्थापना गरिरहेका छौँ, यो मगर बस्ती र विद्वान यदुनाथ खनालको जन्म भएको स्थानलाई हामीले शहीदहरूको बस्ती पुलिमराङमा हामीले जोड्नका लागि 43 किलोमिटर लामो चाहिँ म्याराथन दौड, तेस्रो म्याराथन दौडसँग हामीले सम्पन्न गरिसकेका छौँ। यसको अर्थ के भने मानुङलाई हामीले अलिकति पर्यटकीय गन्तव्यको रूपमा विकसित गर्ने हामीले जो प्रयत्न गरेका थियौँ, यो फेन्सिङ तारबार हामीले लगायौँ। अहिले हामीले भ्यू पोइन्ट बनाउँदैछौँ, यो टावर बनाएको होइन, टावर बनाएको भए त अर्को ठाउँ बनाउँथ्यौँ होला, अर्कोमा टावर जरुरी छैन, यहाँ खालि भ्यू पोइन्ट मात्रै हामीले निर्माण गर्न खोजेका हौँ। र यो मानुङको जग्गा विकास आयोजनालाई पनि हामीले अगाडि बढाउन चाहिरहेका छौँ। र यसका ऐतिहासिक यहाँको स्कुल तल सरेको स्थिति छ, त्यस्तै गरेर यहाँको चाहिँ 3 लाख लिटरको चाहिँ जो आकाशे पानी सङ्ग्रह केन्द्र छ त्यो अहिले पनि चलिरहेको स्थितिहरू छ। थुप्रै तलका मानिसहरू चाहिँ यहाँ आएर बस्तीहरू बसिराख्नु भएको छ। यसलाई जग्गा विकास आयोजनामा पनि हामी लाँदैछौँ, गुरु योजना हामी निर्माण गर्दैछौँ र यसमा कैयौँ व्यक्तिहरूले जिप लाइन हामी बनाउँछौँ, केबल कार बनाउँछौँ, हामीलाई रेस्टुरेन्ट बनाउने, रिसोर्ट बनाउने जग्गा उपलब्ध गराइदिनुहोस्, प्राइभेट जग्गाहरू चाहिँ कति वर्षसम्म गर्नुपर्छ भन्ने किसिमको पनि लगानीकर्ताहरू थुप्रै यसमा आकर्षित भएर अगाडि आइराख्नु भएको छ। र अहिले हामी पिपी त्यो प्राइभेट पब्लिक पार्टनरसिपको एउटा ऐन विभिन्न नगरपालिकाहरूले पनि पास गरिसकेका छ र त्यो नेपालको चाहिँ ऐनको सङ्घीय ऐनको मापदण्डमा रहेर हामी चाहिँ पिपी ऐन ड्राफ्ट गरिरहेका छौँ। अब हामी छिट्टै नगरसभाको एउटा विशेष अब चाहिँ बैठक बोलाएर भने त्यो पिपी चाहिँ हामीले चाहिँ पास गर्नेछौँ। र यसको लगानी मुख्य चाहिँ के भन्दाखेरि हामीले यो पर्यटकीय प्रवर्धन गर्ने कुरामा लगानीकर्ताहरूको धेरै ठुलो भूमिका र नगरपालिकाको कति लगानी हुने र नगरपालिकालाई के रिटर्न आउने भन्ने कुराको एउटा दीर्घकालीन नीति तर्जुमा गर्ने अभियानमा चाहिँ हामीहरू लागि परेका छौँ। वरिष्ठ नेताज्यूको चाहिँ आफ्नो चाहिँ जुन भावना छ, जुन पत्रकारहरूसँगको चाहिँ एउटा आफ्नो सन्देश प्रवाह गर्नुपर्ने कुरा छ, सपना जुन थियो त्यसलाई अगाडि बढाइदिनु।
आज संयोगले हाम्रो गुरुजी पनि आइपुग्नु भएको बेला पर्यो। अब मेयर सर र पत्रकार साथीहरू, मुख्य कुरा हेर्नुहोस्, नेपालको विकासका तिनवटा सम्भावना भनेर मैले सुरुदेखि भन्दै आएको छु। मैले यो वास्तवमा चाहिँ नि म चुनाव लड्दाखेरिमा सुरुमा चाहिँ 48 सालमा 47 सालमा मैले त्यो चाहिँ नि यो बरभन्ज्याङको चाहिँ बिचारी चौताराबाट मैले भनेको थिएँ, यो गाउँबाट मान्छे यसरी चाहिँ नि उखाडिँदै गए जम्मै गाउँ छोडेर होइन। अब यो गाउँमै अब फर्केर बसौँ बसौँ कसरी बनाउने, मेरो राजनीतिको मिसन चाहिँ नि त्यही हो भनेर मैले बोलेको थिएँ त्यहाँ। अब यो वास्तवमा मैले पछि एक दुई ठाउँ भनेको छु कि राणाका र डाँडाका दिन गए भनेर एकताका भन्ने एउटा चलन आएको थियो, राणाका र डाँडाका दिन गए भनेर। मैले के भन्ने गरेको थिएँ भने राणाका दिन गयो होलान्, तर राणाका दिन छन् र डाँडाका दिन आउँछन्। राणा भनेर मैले जनजातिलाई मैले चाहिँ सिम्बोलिक गरेँ होइन, राणाका दिन र डाँडाका दिन फेरि फर्केर आउँछ भनेर मैले भन्ने गरेको थिएँ। अब यो तिनवटा कुरा नेपालको विकासको सम्भावनालाई मैले चाहिँ जहिले पनि भन्ने गरेको कि चाहिँ कृषि क्रान्ति, पर्यटनको विस्तार, ऊर्जा शक्तिको विकास। अब मैले तनहुँको सन्दर्भमा मैले भन्नुपर्दाखेरिमा मैले चाहिँ यो जब पोखरामा इन्टरनेसनल एयरपोर्ट बन्न लाग्यो, त्यो एयरपोर्टबाट ओर्लेका चाहिँ यात्रीहरू के अरे पर्यटकहरू तिनीहरूलाई कसरी पूर्वतिर खिच्ने, अब चाहिँ त्यहाँ ओर्लेपछि तिनीहरू यतातिर यहाँदेखिको गोर्खा ऐतिहासिक चाहिँ गोर्खासम्मलाई कसरी खिच्ने भन्ने अर्को एउटा मेरो दिमागको चाहिँ ऊ थियो र त्यसलाई ध्यानमा राखेर यो चाहिँ बाटो ठुलो बनाउने, यो विशाल चाहिँ यो 6 लेनको सडक बनाउने पोखरादेखिको म चाहिँ मुगलिनसम्मै भन्ने, खैरेनीसम्म भन्ने हाम्रो अर्को योजना त्यो बेलामा सुरु गरेर यो बाटो पनि सुरु हुँदैछ। र अब तनहुँको सन्दर्भमा मैले चाहिँ नि 7 किसिमको पर्यटनको कल्पना गरेँ। एउटा चाहिँ नि हो धार्मिक पर्यटन होइन, धार्मिक साहित्यिक पर्यटन, आदिकवि भानुभक्त जन्मेको यही ठाउँ, त्यसकारण चाहिँ यो साहित्यिक पर्यटन चाहिँ एउटा, अनि त्यसपछि सांस्कृतिक पर्यटन, हाम्रा मगरहरू, गुरुङहरू, हाम्रो यहाँको कल्चर, यहाँको चाहिँ मारुनी, यो चाहिँ सबै चाहिँ जुन छ त्यो एउटा चाहिँ पर्यटन। अनि अर्को चाहिँ ऐतिहासिक पर्यटन, तनहुँसुर यहाँ हाम्रो छ, तनहुँसुरको विशिष्टता छ। त्यो मैले चाहिँ मेयर साहबलाई पनि भन्ने गरेको छु, त्यो मैले यो मास्टर प्लान बनाउँदैखेरिमा यो चाहिँ तनहुँसुरलाई पनि एउटा चाहिँ एउटा पर्यटनको चाहिँ थलो बनाएर राख्नुको लागि चाहिँ हामीले कोसिस गर्न सक्छौँ। अनि आदिकवि भानुभक्तको त्यो चाहिँ उहाँ चुली रौँदालाई एउटा विशिष्ट नेपाली भाषा बोल्ने संसारभरिबाट जीवनमा एकपल्ट आउनै पर्ने ठाउँ त्यसलाई बनाउने भन्ने एउटा चाहिँ त्यो प्लानिङ थियो।
र अब अहिले आएपछि म ब्यास नगरपालिकाको बारेमा म चाहिँ नि यसैमा कन्सन्ट्रेट भएर तिनवटा कुराहरू भन्न चाहन्छु। एउटा कुरो त ब्यास नगरपालिकाभित्रै अब चाहिँ नि तिन चारवटा अत्यन्त महत्त्वपूर्ण ठाउँ परे। एउटा यही मानु पर्यो, एउटा त्यो गलेखाम छ, त्यहाँ हामीले गेस्ट हाउस पनि बनाएको छ। त्यहाँ एकदम राम्रो, त्यो ठाउँमा गएपछि एउटा विचित्र देखिन्छ तलतिर। त्यो ठाउँमा गएपछि अर्कै फेरि एकपल्ट जब मान्छे गएको छैनन्, गएपछि यस्तै ओहिरो लाग्न सक्छ। त्यस्तै गरी चाहिँ गलेखाम एउटा चाहिँ बने, त्यो सुरु भएकै छ। कति मैले चाहिँ झन्डै झन्डै 60-70 लाख रुपियाँ चाहिँ नि त्यहाँ खर्च गरिसकेको छु मैले। र त्यसपछि गएर चाहिँ यो तनहुँ सुर्को त्यसलाई पनि सुरु गरेको छ। तनहुँ सुर्को एउटा विचित्र छ, हेर्नुहोस् त्यहाँ चाहिँ एउटा रुख छ, जुन रुख चाहिँ नि फुलेपछि भक्तपुरसम्म बासना आउँछ भन्ने छ, भक्तपुरमा बासना आउँछ भन्ने छ। एउटा मन्दिर छ र चाहिँ त्यहाँ कुखुराको अन्डा दुईवटा राख्ने चलन रहेछ। त्यो दुईवटा अन्डा राखेपछि 6 महिनापछि अनि कसको ग्रह बिग्रियो, राजाको ग्रह बिग्रिएको छ, राजाको अन्डा र प्रजाको अन्डा दुईवटा अन्डा राख्दो रहेछ। राजाको ग्रह बिग्रियो भनेदेखि चाहिँ राजाको वाला चाहिँ अन्डा बिग्रिँदो रहेछ, प्रजाको ग्रह बिग्रिएको छ भने प्रजाको अन्डा बिग्रियो। त्यस्तो दुईवटा अन्डा राखेर त्यो मन्दिरमा राजाको र प्रजाको ग्रह हेर्ने त्यस्तो पनि छ त्यहाँ मन्दिर अहिले छ। त्यस्ता धेरै महत्त्वपूर्ण कुराहरू छन् तनहुँ सुर्को। त्यो चाहिँ त्यसको पनि चाहिँ एउटा चाहिँ त्यसलाई अब कुन रूप दिने होइन, त्यो रुखलाई हेरेपछि त मलाई चाहिँ त्यहाँ चाहिँ नि ह्याङ्गिङ गार्डन बनाउन पर्छ जस्तो लाग्छ त्यहाँ माथि है। मैले उहाँलाई छ उहाँलाई भने। अब म त्यसपछि यो दमौली ब्यास नगरपालिकाकै क्षेत्रमा पर्यो गलेखाम पनि, त्यो मिर्लुङकोट पनि शहीदको गाउँ पनि यसैको क्षेत्रमा पर्यो र यो पनि पर्यो, यता दुबुङ पनि पर्यो यसैको क्षेत्रमा। दुबुङ त चाहिँ उसको ऋषिको हो। त्यस कारण चाहिँ यहाँ धेरै पर्यटकीय चाहिँ यो चाहिँ ब्यास नगरपालिकाभित्रै पर्छन्, ब्यास नगरपालिकाभित्रै पर्छन्। अब अर्को कुरा के छ भने पर्यटनको हेर्नुहोस् है, पर्यटनको स्वर्ग एउटा यो डाँडोमा अब यत्रो आकर्षण भएपछि यहाँबाट अब पर्यटनको यो पारको पार भिमातसम्म यो लाइन, एउटा ट्रेकिङ लाइन, एउटा ट्रेकिङ रुट, पर्यटन रुट यो बनाउँदै जाने। अनि अर्को यो सेती प्रोजेक्ट जब बन्दैछ, सेती प्रोजेक्ट बनिसकेपछि अब यहाँ ठुलो झिल र चाहिँ एउटा चाहिँ ठुलो एउटा चाहिँ त्यो त्यहाँ राति बसेर पानी जहाज चलाएर त्यही नै नाइट क्लब चलाउने, त्यही एकदम सबै दुनियाँ हुन्छ। यहाँदेखिको उहाँसम्म त्यो वार पार गर्दैखेरिमा एक राउन्ड गर्दैखेरिमा मान्छेलाई 3-4 घन्टा बित्छ।
हजुर,
अनि त्यसैमा मान्छेले चाहिँ नि नाइट क्लब, खाना, गाना, नाना सबै थोक त्यहीँ हुन्छ।
म दमौली मानुङकोट।
त्यो एउटा त्यो चाहिँ यो पनि अहिले चाहिँ पर्यटनको विकासको लागि यो क्षेत्रमा चाहिँ आकर्षण छन्, दुनियाँका पर्यटकहरू आउँछन्।
ल ल आऊ।
तपाईँले राख्नु, गुरुजीले केही भन्नुहुन्छ यहाँको बारेमा?
गुरुजी, यो यहाँको ब्यास र परासरलाई जोडेर योसित यो पर्यटनसित तल जोड्नु पर्यो।
मलाई एउटा कुराको याद आयो अहिले। म महामहिम नेल्सन मण्डेलासँग 3 महिना साउथ अफ्रिका डर्बनमा बसेँ। सुरुमै उहाँ के भन्नुहुन्छ भने हस्ती पदे सर्वपदम निमग्नम, हात्तीका पाइलामा सबै पाइला हटाए जस्तै एउटा नेपाल राष्ट्रकै राष्ट्रिय स्तरकै वरिष्ठ नेता, अनुभवी व्यक्तित्व आदरणीय रामचन्द्र पौडेल दाईले भनिसकेपछि उहाँले सबै कुरालाई समेटिसक्नु भएको छ। अब त्यसलाई पृष्ठपोषण गर्नु मात्रै हुन्छ होला जस्तो मैले माने। एउटा धार्मिक किताको व्यक्ति भएको हुनाले त्यति बेला पनि मण्डेलाले के भने भने मानवीय दर्शनको उद्भव स्थल नेपाल। उहाँको 12 पेजको प्रवचन मसँग छ। यो 1992 को कुरा हो, यो डर्बनको कुरा। र हिमालयले सिँगारिएको देश नेपाल भनेर उहाँले भन्नुभयो। तर यहाँ आउँदा वास्तवमै ठिक भनिआएर छन् मण्डेलाले जस्तो मलाई अनुभव भयो हजुर। त्यसो हुनाले विकास दुई किसिमले हुन्छ। अघि सम्मान्य व्यक्तित्व आदरणीय रामचन्द्र दाईबाट आज्ञा भइसकेको छ, भौतिकता र अध्यात्म यी दुइटैलाई जोडेर लाने सन्दर्भमा उहाँका महत्त्वपूर्ण उद्बोधनहरू आएका छन्।
सर तातो पानी भन्नु।
भौतिकताले एउटा ठुलो महल दिन्छ, संरचना बनाउँछ, तर त्यहाँ सुख शान्ति चाहिँ अध्यात्मले दिन्छ।
त्यो चिउडा ऊ कोट लाउने मान्छे उता।
भौतिकताले नारा लगाउन सिकाउँछ, अध्यात्मले प्रार्थना गर्न सिकाउँछ।
भौतिकताले आफू मात्रै सम्मानित हुन सिकाउँछ भने अध्यात्मले अर्कालाई पनि सम्मानित हुन सिकाउँछ। अनि भौतिकताले शिक्षा प्राप्त हुन्छ भने अध्यात्मले संस्कार पनि प्राप्त हुन्छ। जुन संस्कार पाएरै तनहुँले राम उहाँ आदि कवि भानुभक्तलाई पनि जन्मायो। हामीहरूले यदुनाथ साहित्यकारको पनि यहाँ चर्चा गरिसकेका छौँ। र तनहुँ जिल्ला वास्तवमा हामीहरूले समष्टिगत रूपमा हेर्नुपर्दा धार्मिक, आध्यात्मिक, साहित्यिक र राजनीतिक क्षेत्रले महान विभूतिहरू बडे बडे त्यस तत्त क्षेत्रका योद्धाहरूलाई जन्माएको यसको एउटा छुट्टै गरिमा रहन्छ र प्रकृतिले पनि सजिएको यो भूभाग। अब हामी धार्मिक गुरुहरूले सहयोग गर्ने भन्ने कुरा यो जुन सिद्ध बाबा सिद्धेश्वर शिवालय बनाउने अवधारणा आएको छ, आदरणीय रामचन्द्र दाईलाई पनि निवेदन गर्न चाहन्छु, हामी धार्मिक किताबबाट के गर्न सक्छौँ, हाम्रो पनि पूर्ण मनसा वाचा सहयोग रहनेछ भन्ने यिनै कुराहरू यहाँहरू समक्ष राख्दै आज आदरणीय रामचन्द्र दाईका साथमा यहाँ आउने सुअवसर प्राप्त भयो। र अर्को कुरो मेयर साहबले धेरै ठुलो यहाँ उत्साह देखाएको कुरो भन्नुभयो। अब आज त उहाँले त्यति कुरा भन्नु भएन, व्यक्तिगत रूपमा पनि र अस्तिको मन्तव्यमा पनि आदरणीय रामचन्द्र पौडेल दाईको जुन यो क्षेत्रलाई आजभन्दा 15-20 वर्ष अगाडि नै उहाँले भविष्यवाणी गरिसक्नु भएको रहेछ। त्यति बेला विश्वास भयो कि भएन, अहिले यहाँ आउँदा प्रत्यक्ष अनुभव हामी सबैलाई भइराखेको छ र उहाँले भनेका कुरालाई अक्षरशः हृदयङ्गम गरेर हामी अगाडि बढ्यौँ भने वास्तवमा यो तनहुँ जिल्ला र यो क्षेत्र विश्वकै पर्यटकहरूका लागि आकर्षक केन्द्र बन्छ। र अर्को सानो कुरा उहाँले सङ्केत गरिसक्नुभयो भीमासम्मको, यहाँबाट सिधै अकला र त्यो भीमात र त्यहाँ बन्ने जुन जलाशय हो त्यसका लागि एउटा सानो खालको बाटो बन्दै गयो भने त्यहाँका पर्यटक यहाँ, यहाँका पर्यटक त्यहाँ जान्छन्। अब व्यास गुफा आदिको सेरोफेरोलाई समेटेर अलिकति एउटा होर्डिङ बोर्डमा हामीहरूले यहाँ राखिदिने बित्तिकै यहाँ आउने पर्यटक सबैतिर घुम्न पनि सक्छन् र कहाँबाट कुन मन्दिर अथवा पर्यटकीय क्षेत्र कति टाढा छ, कति किलोमिटरमा छ, त्यसलाई होर्डिङ बोर्डमा समेटेर राख्न सक्यौँ भने धेरै आकर्षक होला जस्तो मलाई लाग्छ। र मेरा वाणी म यत्तिकैमा विराम दिन्छु। धन्यवाद।
हो रहेछ, हो रहेछ।
उसदेखि त्यो फेदैदेखि उफ्रिएछ कि मान्छे त। ओहो, त्यसो गरी सबैले यसो गरी हामी पाँच पाँच घरे जस्तो धानेर राखे, यो गाउँ कस्तो हुन्थ्यो होला, यो कस्तो अलिकति त हुन्थ्यो नि।
अब व्यास नगरपालिकाले प्लानिङ गरेर यहाँ बाटो कसरी बनाउने, फुटपाथ कसरी बनाउने, अब होटलहरू कहाँ कहाँ बनाउने, बस पार्क कहाँ बनाउने, खानेपानीको यो के गर्ने, अरू विकास के गर्ने, यो होमस्टेहरू कसरी बनाउने, यो सबै अब प्लानिङ हुन्छ, त्यो अनुसार काम हुन्छ।
हजुर हजुर, हुन्छ। त्यस्तो भइदियो भने एकदमै राम्रो हुन्छ।
हजुरको नाम बताउनु न।
हामी त एकदम त्यो डालीमा बसेको चरा जस्तो कि त्यस्तै भइराखेको छ कि अहिलेसम्म, किन भने
सुन्दर हुन्छ। अब सुन्नुहोस्,
चिन्ता नगर्नु रेवती।
यो मानुङलाई काउसँग जोडिदिन्छु मैले पुल लगाएर, अनि यहाँदेखिको चाहिँ उहाँसम्म मानुङ र काउँ जोड्ने, ऊ काउको मान्छे मानुङ र काउँ जोड्ने,
हुन्छ के
सुन्नु भएन तपाईँले?
जोड्ने हो, जोड्ने हो। किन
दुईजनालाई यहाँ राख्न सका।
एकदम त्यो प्रपोजल आउने छ, तपाईँले बल गरिदिनुहोस्। त्यो कहीँबाट बजेट पार्नु पर्ने नि त्यहाँ।
यो दुईजना मानुङ र कामुङ जोड्ने।
त्यही हाइड्रो पावरको विकास बल पुग्नु पऱ्यो।
पहिला कति घर थियो, अहिले कति छन्?
अहिले कति घर छन् भने त्यो बेसी आएको गर्दा अहिले त लगभग 10,000 भइसकेको छ, 10 घर भइसकेको छ।
ए, पहिला चाहिँ कति घर थियो?
10 घर मात्रै थियो,
पहिला 4 घर, अनि पछि आए 5 घर भए, तर त्यतिले हामीले 5 घरले धानेर
सुरुमा कति घर थियो?
धेरै थियो नि त।
सुरुमा त
18-20 घर,
पहिला पहिला
पहिला त
18-20 घर हो।
पुरा गाउँ थियो नि त यहाँ,
होइन, पहिला 32 सालमा म आउँदा 70 घर जति थियो।
कति थियो?
यहीँ नि घर, यहीँ नि घर, यहीँ नि घर। म घाँस काटेर आएको है छ्यामा, म घाँस काटेर आएको, एक मुठा घाँस बोकेर त आयो, मेरो घर भनेर पसेको त अर्को घर पस्ने पनि त्यस्तो पनि भयो कि है।
अर्को घर
अनि सिद्ध मन्दिर चाहिँ नि अलिकति व्यवस्थित गरौँ कि भनेर यहाँ मन्दिर बनाएर यहाँ सारियो, त्यो मलाई पनि थाहा छ। अनि फेरि यहाँ चाहिँ नि होइन यो देउतालाई सार्नु नहुँदो रहेछ भनेर फेरि पहिलेकै ठाउँमा बस्ने भनेर फेरि वहीँ फर्किएपछि यो जीर्ण भएको। यसमा चाहिँ हामीले पछि केही यसमा चाहिँ नि यसलाई संरक्षण गर्नुपर्ने छ यो ठाउँलाई पनि। र यो चाहिँ खासै आज स्वामीजीको पाउ कष्ट र यहाँ अब मेयर साहब हुनुहुन्छ, यहाँ सञ्जीव रमण दाई हुनुहुन्छ। अब यसलाई सिद्ध बाबाको मन्दिरलाई वहीँ बनाउनु पर्ने होला सायद, त्यो पनि हेरौँ। र चाहिँ नि मन्दिर चाहिँ नि अलिकति पुरानो शैलीको मन्दिर, सिद्ध बाबाको मन्दिर बनाउनलाई एउटा चाहिँ नि योजना चाहिँ नि यहाँ मैले मानव क्षेत्र विकास समितिको तर्फबाट आज प्रस्ताव राखेँ। जिल्ला समन्वय समितिका प्रमुखज्यू, यस नगरपालिकाका मेयर साहब, स्वामीजी, काशीनाथ गुरु, सम्पूर्ण पूर्व मेयर साहब, सम्पूर्ण साथीहरू, अब विकास समितिले 2063 साल कार्तिक 7 गते यहाँ विधिवत रूपमा चाहिँ भेला गराएर यो मानव क्षेत्र विकास समिति गठन गरियो।
लामो सम्बोधन नगर्नु, गुरुलाई गर्नु, गुरुदेव भनेको।
त्यतिखेर देशमा जनप्रतिनिधि विहीन थियो। जनप्रतिनिधिविहीन भएको बेलामा मानव क्षेत्र विकास समिति केही गर्नुपर्छ यो ठाउँमा भनेर के यहाँहरूलाई हातमा पछि उपलब्ध गर्न चाहन्छु। र आज स्वामीजीलाई हाम्रो विनोद खनाल दाईले स्वामीजीलाई कताबाट जुराएर उहाँले चाहिँ।